लाग्यो ऋषि धमलासँग प्रत्यक्ष भेट पहिलो हो कि पहिला पनि भेट्नु भएको थियो?
होइन, पहिला पनि भेटेको हो हामीहरू, पटक पटक ठाउँहरूमा प्रोग्रामहरूमा भेटेको हो, तर यस्तो किसिमको प्रोग्राममा चाहिँ भेटेको होइन।
भेट्नु भएको थियो?
यो चाहिँ पहिलो पटक हो हाम्रो लागि।
पहिलोपटक। के भन्न चाहनुहुन्छ तपाईँले उहाँको बारेमा? समग्र दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँ कस्तो मान्छे हो ऋषि धमलाले थोरै भनिदिनुहोस्।
होइन, महावीर पुनको बारेमा हेर्नु सबै नेपालीलाई थाहा छ, 3 करोड नेपालीलाई थाहा छ। उहाँले गरेको आविष्कारको बारेमा, उहाँले इन्टरनेटको माध्यमबाट गाउँघरमा, पश्चिम नेपालमा, दुर्गम क्षेत्रमा, रिमोट एरियामा गरेको कामको बारेमा सबै नेपालीहरू छन् नि, विज्ञ छन्। त्यसैले मैले महावीर पुनको बारेमा व्याख्या, विश्लेषण, समीक्षा, उहाँको व्यक्तित्वको बारेमा तारिफ गर्नुभन्दा पनि उहाँलाई तपाईँले हेर्नु भएको छ नि, उहाँको सरलता सबभन्दा राम्रो कुरा हो। तपाईँलाई अचम्म लागेन? यत्रो एउटा ठुलो व्यक्तित्व, एउटा महान व्यक्तित्व, समाजलाई परिवर्तन गर्नको लागि हिँडेको व्यक्तित्वको सरलता। त्यसैले गर्दाखेरि महावीर पुनबाट हामीले धेरै कुरा सिक्नुपर्छ। अहिलेको पुस्ताले भन्छु म, जो विज्ञान र प्रविधिमा रमाएको पुस्ता छ, जो इन्टरनेटमा रमाएको पुस्ता छ, प्रत्येक दिन छ नि नयाँ नयाँ आविष्कार यो देशमा गर्नुपर्छ, विश्वमा गर्नुपर्छ भनेर लागेको पुस्ताहरूले विज्ञान र प्रविधिलाई साँच्चीकै आफ्नो आत्मसात गरेर हिँडेको पुस्ताले महावीर पुनबाट धेरै कुरा सिक्नुपर्छ। त्यसैले म यो तिरमिरीमा आएको हुँ आज।
उहाँले भन्नुहुन्छ सरकारले हेरेन मलाई भन्नुहुन्छ नि त।
सरकारले जति गर्नुपर्थ्यो उहाँलाई सम्मान गर्न जानेन। सरकारले उहाँलाई जति जसरी छ नि उहाँको सिप, क्षमता, अनुभवलाई राष्ट्रव्यापी रूपमा लिएर जानु पर्थ्यो, त्यसमा सरकारले जति सहयोग गर्नुपर्थ्यो, समर्थन गर्नुपर्थ्यो, त्यो गरेको छैन। सबैलाई थाहा छ, तर उहाँलाई सहयोग गर्ने विश्वमा धेरै छन्, किनभने सहयोग हात धेरै छन्। महावीर पुनको क्षमता देखेर, उहाँको जुन आविष्कार देखेर, त्यसैले गर्दाखेरि सरकारले नगरे जनताले गरेका छन्। 3 करोड जनताले उहाँलाई मान्छन्, जनताले मान्नु नै ठुलो कुरा हो। त्यसैले म भन्छु, जनताले जसलाई सम्मान गर्छ, जसले जनतालाई मान्छ, त्यो मान्छे महान हुन्छ।
तपाईँको पहल केही रहन्छ उहाँलाई सरकार समक्ष?
होइन, म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्छु, तपाईँहरूको कार्यक्रम उहाँले पनि हेर्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। म त प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अब आउने वर्ष सरकारले एउटा भव्य कार्यक्रम गरेर महावीर पुनलाई पुरस्कृत गर्ने, अभिनन्दन गर्ने र सरकारले उहाँबाट धेरै कुरा लिनुपर्छ, सिक्नुपर्छ, उहाँसँग भएको क्षमतालाई देश विकासमा लगाउनुपर्छ।
के भन्नुहुन्छ दाइ तपाईँ?
अहिले ऋषि भाइले सरकारले पुरस्कृत गर्नुपर्छ चाहिँ भने माग गरे। मैले के भनिरहेको छु भने मलाई अब पुरस्कार चाहिएन, पुरस्कृत पनि गरिनु पर्दैन। यो जुन छ अब आउने पिँढीको लागि जुन एउटा खास गरी प्रतिभा भएको पिँढीहरू, प्रतिभा भएको पिँढी भनेको चाहिँ राष्ट्रको यो एकदमै बहुमूल्य सम्पत्ति हो। यो सम्पत्ति भनेको यसलाई चाहिँ हामीले कुनै हिरा सुन हिरा मोतीसँग दाँज्न सकिने सम्पत्ति, यो मूल्य त्योभन्दा मूल्यवान चिज हो। त्यस कारणले ती प्रतिभाहरूलाई सम्मान गर्नु पर्यो, मलाई सम्मान गर्नु परेन। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि त्यो सम्मान भन्ने कुरा सारा जनताहरूले गर्नु पर्यो। तर सम्मान चाहिँ के त भने एउटा खादा ओढाएर, एउटा माला लगाइदिएर।